बाटो ओह्रालो छ, यहाँ ओह्रालो बाटो, यहाँ हेर्नुहोस्। ए, तल के? हाँ? पिक्लिका हुले झन् लुकिरहेछ त्यो है। पिक्लिका हुले झन् लुकिरहेछ त अनि।
काका खोइ हौ, खुकुरी लिएको यार। खुकुरी ल्याउनु भयो खोइ? ओ तेरिका, आनन्द लगन खुकुरी किन आयो यहाँ? मायाले भन्दैछ लै लै गोठालाले।
हामी यो पुलको पारी जङ्गले।
हेलो, नमस्ते। अहिले चाहिँ म यो केपिलासगढी वार्ड नम्बर 3 बाँसपानी अन्तर्गत थोकमा होला खोलाको बेसीमा छु। र यहाँनिर तपाईँहरूले झोलङ्गे पुल देख्नु भएको छ। यो झोलङ्गे पुल चाहिँ योभन्दा 6 वर्ष अगाडि निर्माण गरिएको, विशेष त यहाँको स्थानीय जनतासँगै कादुरी एग्रिकल्चर एसोसिएसनबाट चाहिँ यसलाई डोनेसनको रूपमा दिएको हो। ब्रिटिस आर्मी कर्मध्वज राई, आज स्वर्गीय हुनुहुन्छ, उहाँ हुनुहुन्न यहाँ, स्वर्गीय कर्मध्वज राई, उहाँले ब्रिटिस वेलफेयरलाई चाहिँ आफू आफ्नो चाहिँ एउटा चाहिँ सहयोगार्थ, एउटा सहयोगको रूपमा चाहिँ उहाँले निर्माण गर्नुभएको हो। उहाँ चाहिँ मेरो पिता हुनुहुन्छ। र अहिले म यो पुलमा आएको छु। यो 2014मा निर्माण गरिएको छ। यहाँ बोर्ड छ 13-14 भनेर। पुल देख्नुहुन्छ, मान्छे पारी। यो तलको तापखोला, पारी पाथेखा पर्छ भने वारी बाँसपानी पर्छ। यहाँ हामी देख्न सक्छौँ, 2013देखि 2014मा निर्माण गरिएको रहेछ। कादुरी अलिकति चोट्याइएको छ यहाँनिर। यहाँ केही व्यक्तिहरूले लेखिरहेका जस्तो छ। कादुरी एग्रिकल्चर एसोसिएसन ब्रिटिस गोर्खाज नेपालको सहयोगार्थ भनेर लेखेको छ। मेरो बाबाको चाहिँ ब्रिटिस आर्मी नम्बर 21147083 भनेर भन्ने गरिन्थ्यो। र अहिले म यो बिच पुलमा छु, पुलदेखि बारी तर्ने क्रममा छु। अलिक अप्ठ्यारो गहिरो रहेछ। यो बाबाले निर्माण गर्नुभएको। म धेरै 2014 पछि को निर्माणपछि, उद्घाटनको क्रमपछि म आज यो पुलमा आएको, धेरै लामो समयपछि। मलाई घुम्न मन थियो, यो पुल तर्न मन थियो, तर समय बावजुद नमिलिरहेको हुनाले म आउन सकिरहेको थिइनँ। यसको हामी तलतिरको भाग हेरौँ। अहिले हामी मध्य भागमा आइपुगेको छौँ। यहाँदेखि तल तपाईँ खोला देख्न सक्नुहुन्छ। खोला बगिरहेको छ यसरी छ्याङछ्याङ। अनि मासतिर खेतिएको छ डाँडा है। अनि यो पुल पारी मेरो गाउँ, माथि थुम्का देवीथान भन्छ यसलाई। त्यसपछि निकै माथिको डाँडाहरू बाँसपानी गाविस, अथवा अहिले चाहिँ केपिलासगढी वडा नम्बर 3 बाँसपानी अन्तर्गत पर्छ। यो दक्षिणतर्फ, पश्चिमतर्फ यो ख्वाबुङ टोपाईको अन्तिम भागहरू र यतापट्टि पाथेखा गाउँहरू पर्छन्। यो खोला, यो खोलाकै लागि थापिएको यो। र हामी अहिले पुल पारी सरर जाने क्रममा छौँ। यो हाम्रो विशेषतः वारिपारी आवात जावत गर्न बर्खाको समयमा अप्ठ्यारो असहज पर्ने भएको हुनाले यो पुल निर्माण गर्न सहयोगमा जुटेका स्थानीय जनतासँगै कादुरी कल्चर एसोसिएसन नेपाल सहयोगार्थ भनेर लेखेको छ। यो सबै ब्रिटिस वेलफेयर अथवा ब्रिटिस सरकारको एउटा चाहिँ सहयोगार्थमा बनेको भन्ने कुरा बुझिन्छ। पारीको पुलका जीव हेर्नु भएको छ। यो हेर्दाखेरि एकदम कठिन छ। हेर्नुहोस्, यो त्यतिखेर एक्सकाभेटरहरू थिएनन् यो खन्नको लागि। यो सबै मानिसले खनेका हुन्। यति ठुलो चट्टानलाई काटेर एउटा पुलको जीप तयार बनाइयो। धेरै सङ्घर्ष कठिन थियो यो बनाउन। यो बाटो पारी जाने, यो ढुङ्गाहरू काटेको हेर्नुहोस्, कति मेहनतले काटियो होला, कति मुस्किल थियो होला। यो सबै ढुङ्गाका आकारहरू हुन्, छिना र बसुलाको सहयोगले काटिएको भन्दा फरक पर्दैन। हामी नजिकबाट हेर्न सक्छौँ। अनि छिना र बसुला जम्पलहरूका निशान देखिन्छ यहाँनिर, यसरी हो, यहाँनिर यस्तो छ। र यो 10 गते जङ्गल भन्छ वारीको, अहिले तलै चाहिँ घारीहरू जङ्गलहरू भएछ। र यहाँदेखि फेरि मेरो गाउँलाई पुलले माथि हेर्दाखेरि यस्तो छ। यो बाँसको झ्याङदेखि माथितिर देखिएका हरिया जस्ता पाताका घरदेखि माथिल्लो घर मेरो घर हो। र यो देवीथान, पारीको जङ्गल अनि माथितिर लुम्सिखा, मामातिम यस्तो छ। आजको मौसम यस्तो छ र विशेष यस्तो ठाउँहरू छन् यहाँनिर।
सङ्कट अवस्थामा काटिएको हेर्नु त।
यो अनि ढुङ्गा केले काटेको हो यत्रो ठुलो यो ढुङ्गा चाहिँ?
छिना र
अनि कसले चाहिँ यता चाहिँ त्यो के मेसिन छिना झम्पालले मात्रै काटेको यो ढुङ्गा? यता हौ, छिना ढुङ्गाले मात्रै काटेको यो?
अनि त्यो हल्का ड्रिल मेसिन थियो, त्यो ड्रिल।
त्यसो भन्नु ल।
हाम्रो यो मोटो भाइ चाहिँ अमर भाइ हो। उहाँ दुबईबाट छुट्टी आउनुभयो र यो उहाँको बाबाले स्पोन्सर गर्नुभएको थियो। यहाँ उहाँले सफाइ गर्दै हुनुहुन्छ। र यता उँधो झर्ने चाहिँ हाम्रो भोला भाइ हो। उहाँ पनि कतारबाट आउनुभयो र यहाँ सरसफाइको लागि यहाँ उपस्थित हुनुभएको छ। यहाँ उता जानुहुने चाहिँ हाम्रो माथि छिप्रुङको बहिनीहरू हुनुहुँदो रहेछ। ल, ठ्याक्कै यतापट्टि हाम्रो भतिज हुनुहुन्छ। उहाँले पनि मेरो कम्मरको खुकुरी चाहिँ निकालेर यो पुलको आसपासको बिरुवाहरू ढाल्नुको लागि प्रयास गर्दै हुनुहुन्छ। हामी सरसफाइ कार्यक्रममा टोली खटिएर यहाँ गरिरहेका छौँ। हामी यो कुनै पनि सामाजिक काममा लागिरहेका छौँ। कुनै पनि यो तलब बेगरको काम हो। हामी यो पछाडि यो पुललाई असर हुन्छ कि भन्ने चाहिँ अनुभव भएर हामीले यो काट्नलाई सुरु गरिरहेका छौँ।
अहिले हामी यो छासिसकेका छौँ, अलिक पातलो भएको छ।
कुरो चाहिँ भइराखेको थियो।
यसरी काट्दा हँ?
तान्दा हुन्छ क्या तल्लो, सुन्नु न। अंकुशे गरेर तान्दा हुन्छ।
तल्लो चाहिँ काट्दा हुँदैन? तल्लो।
मगन नकाट्नु न हौ बुढा, हालेको?
तल्लो दुईटा हौ।
ठिकै छ, हानिहाल्यो।
मुइको तल्लो र यो दुईटा।
हो, म कति
कान्छा, ए माइ, ए साइला, यो तल्लो लास्टको काट्दा अनि सिधाको।
हो, त्यो हो, ठ्याक्कै लाग्यो नि।
हामीले यो अप्ठ्यारो असर पर्छ भनेर हामीले यसरी यसलाई चाहिँ काटछाँट गर्दैछौँ। यो निजी जग्गा, यो पुल निर्माण समितिमा निर्माण गर्ने विषयमा यता भोला काजी राईको यो आफ्नो निजी जग्गा चाहिँ उहाँले सामाजिक अभियानको लागि हस्तान्तरण गर्नुभएको थियो। त्यही हिसाबमा यो रुखहरू पनि अहिले यो उतिस पनि यहाँनिर पुललाई असर पुग्छ भनेर चाहिँ अहिले काट्दैछौँ। विशेष चाहिँ कुरा यो हो। फेरि उतिस हामीले ढाल्दैछौँ। हेर्नुहोस्, यो पुललाई संरक्षण गर्नको लागि धेरै तल खोला छ। यो पुल काट धेरै माथि, अन्य साथीहरू पनि आउँदैछन् माथिबाट सफा गर्न।
त्यही डाँडाबाट यहाँ हेर्नु होला। फेरि पातलो देखिन्छ, टाढो आउँदै हुनुहुन्छ उहाँहरू पनि। तल काट्ने भतिजलाई हेरौँ कसरी हुँदै हुँदो रहेछ।
कहाँको लाग्छ त्यति गयो नि।
हो, त्यो एउटा काटौँ न तल्लोपट्टिको चाहिँ। मुइकाको चाहिँ, मुइकाको। मुइकाको चाहिँ के हो मको चाहिँ। यो
अर्को छेउको दिनु, ए, अर्को ब्याको दिनु।
यहाँको रुख थोरै ढालियो त है।
अर्को पनि ल्याइसकेको छ कि, अब धेरै भनेको अब।
त्यो दुईटा ढाल्नै पर्ने थियो। यो पनि तान्दा हुन्थ्यो।
लगभग अब एक महिनाभित्र त्यो पनि हुन्छ।
ढाल्नु होइन त भला?
ढाल्नु न।
त्यो दुईटा ढाल्नु त।
यो चाहिँ तान्नुपर्ने।
ठिकै छ, ऊ।
यो रुख पनि काट्नुपर्ने हुनाले अहिले चाहिँ हाम्रो साइलाले मजाले काट्दै हुनुहुन्छ। पुलले असर माथि यसरी पुऱ्याएको छ र यसको आसपासमा चाहिँ हामीले काट्दैछौँ। खोकमा केपिलासगढी वार्ड नम्बर 3 बाँसपानी अन्तर्गतका, वार्ड नम्बर 3 अन्तर्गतका खोकमाका सबै युवाहरूको जमातमा यो चाहिँ काट्दैछौँ हामीले। यो यसरी सफा गर्नलाई यसरी ढाल्दैछौँ। यसरी माथि खुल्ला गर्दैछौँ। कसरी रुख ढल्छ हेर्नुलाई माथि यो नजिकै पुल नजिक आएको छ। ल भयो साइला, अब यो पुल फराकिलो पारी केपिलासगढी वार्ड नम्बर 3 बाँसपानी अन्तर्गत खोकमा वार्ड नम्बर 9 को माथि हेर्नुहोस्, यो अब सफा खुल्ला भएको छ, यस्तो भएको छ। अब हामी यो माथि द्वीपमा फेरि निस्कँदैछौँ र अहिले यो रुख काट्ने हाम्रो साइला भतिज उकालो जाँदैछौँ हामी काटिसकेर। गोडमेलको क्रम अहिले हामीले सकेर सबै टिम चाहिँ अब फर्किँदैछौँ घर जानको लागि। हाम्रो अभियान सरसफाइ गर्ने अभियान फेरि अर्को वर्ष पनि निरन्तर रहनेछ। हामीले यो रुखहरू काट्यौँ, छेउछाउको सरसफाइ गऱ्यौँ र राखेको ज्याकेट उतारेर जाँदैछौँ। जे थोर बहुत सरसफाइ कार्यक्रम भयो। यहाँको पत्करहरू सोरेर फालिएको छ। अब हामी जङ्गलतर्फ लाग्यौँ फेरि।